अन्तु डाँडा जहाँबाट हामीले घाम उदाएको हेर्छौँ, वास्तवमा अन्तुलाई, यो अन्तु डाँडालाई घामको स्पर्शले छोइरहेको हामीले देखिरहेका छौँ। अत्यन्त सुन्दर दृश्य। मैले देखाइरहेको यो भूभाग समालबुङको हो। म दौडिएर आएको छु, त्यस कारणले गर्दा मेरो सासहरू एकदम बढिरहेको छ, देखिरहनु भएको छ हजुरहरूले। अनि यो घामको झुल्को अन्तु डाँडाको यो भूभागमा खसेको हामीले देखिरहेका छौँ। समालबुङको शिर बनेर उभिएको यो अन्तु डाँडा कति सुन्दर छ। ओ बादलको घुम्टो ओरेर उभिरहेको अन्तु डाँडामा घामको झुल्का खसिरहेको हामीले देखिरहेका छौँ। बिस्तारै घाम झुल्किँदैछ, भानुको किरणहरू यसरी छरिएको दृश्य अन्तु डाँडामा कति सुन्दर छ। हामी केवल अन्तु डाँडाबाट घाम उदाएको हेर्छौँ, टिस्टा नदी टल्केको हेर्छौँ, तर वास्तवमा त्यो सूर्यको किरणहरू पृथ्वीमा अवतरण गरिरहँदाखेरि अन्तु डाँडाले चाहिँ कस्तो महसुस गर्छ त्यो हामीलाई थाहा थिएन। र अन्तु डाँडाले अहिले न्यानो अनुभूत गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। सुन्दर दृश्य अन्तु डाँडाको। यो दृश्य मैले कैद गरिरहँदा स्मरण रहोस्, यो देखिरहेको भूभाग भनेको समालबुङको भूभाग हो। यहाँ राई, लिम्बू, तामाङ, छेत्री, ब्राह्मण अनि विशेषतः यहाँ लेप्चा जातिहरूको बाहुल्य रहेको ठाउँ हो। यो लेप्चा जातिहरू बसेको बसोबास गर्ने ठाउँ। बिस्तारै घामको किरणहरू छरिँदै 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 समालबुङको शान्ति बजारसम्म आइपुगेको हामीले देखिरहेका छौँ। शान्ति बजार तत्कालीन पञ्चायतकालमा यो स्थापना भएको एउटा सानो बजार हो। म त्यो बजारको दृश्यहरू यहाँबाट कैद गर्दैछु। शान्ति बजार धेरै पुरानो बजार, सुन्दर बजार। यहाँ थेक्सेन छोइलेङ गुम्बाको एउटा सुन्दर दृश्य पनि हामीले यहाँबाट हेर्न पाउँछौँ र यसलाई मैले जुम गरेर देखाउँदैछु। त्यो देखिँदै गरेको पहेँलो यो थेक्सेन छोइलिङ गुम्बा हो। यो त्यति राम्रो सुन्दर दृश्य मैले यहाँबाट कैद गर्न सकिनँ। बङ्गालको खाडीबाट उदाएको यो घामको झुल्कोहरू बिस्तारै समालबुङलाई न्यानो बनाउँदै पोखिँदै पोखिँदै आइरहेको दृश्य हामीले देखिरहेका छौँ। तल तलका दृश्यहरूमा अझै पनि घामको न्यानो किरणहरू आउन बाँकी नै छ। हरियालीले छाएको यो सुन्दर दृश्य, म एक दिन यो दृश्यहरूलाई पनि कैद गरेर हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। म अहिले भारत दार्जिलिङको टी गार्डनबाट यो दृश्य लिइरहेको छु। म बिहानै जुरुक्कै उठेर तपाईँहरूकै निम्ति भनेर यो घामको झुल्को अन्तु डाँडामा पोखिँदाको दृश्य कैद गर्नको निमित्त मेरो प्रिय दर्शकहरूलाई यो दृश्यहरू तपाईँहरू समक्ष पुर्याउनको निमित्त म कुदेर आएँ बिहानी पखमा। अनि आउँदा आउँदै झन्डै झन्डै म ढिलो पनि भएछु, तर मैले यो दृश्य कैद गर्ने मौका पाएँ। नेपालका सबैभन्दा पहिला घामको झुल्को अवतरण गर्ने ठाउँ नै यो अन्तु डाँडा हो। अन्तु डाँडा समालबुङको शिर बनेर माथि उभिएको छ। समालबुङका भूभागहरू कति मजाले यसरी यसका टोपोग्राफी मैले हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। यो मेची र सिद्धि खोलाको दोभान हो। यो देखिँदै गरेको दृश्य तल यो मेची खोला यो गल्छेडो भएर बगेर जान्छ। त्यहाँ मेची खोला र सिद्धि खोलाको सङ्गम स्थान हो त्यो। त्यहाँबाट पूर्वी भाग अथवा दक्षिणी भाग त्यो भारत पर्छ भने मैले यता देखिरहेको छु। यो चाहिँ हाम्रो समालबुङको भूभागहरू हो। पारी देखिँदै गरेको यो डाँडो जुन छ यो चाहिँ सलकपुर। अहिले यो मैले देखाउँदै गरेको दृश्य यो सलकपुरको दृश्य हो। यो मैले मेरो क्यामेराले त्यत्रो धेरै जुम गर्न सक्दैन, अनि मैले स्ट्यान्ड पनि राखेको छु नि, मैले हातले नै जुम गरिरहेको छु, त्यसैले दृश्यहरू केही हल्लिरहेका छन्। यो सलकपुरको दृश्य हो। अनि यहाँबाट देखिने यो सलकपुर हुँदै हुँदै यो देखिने हरियाली भागहरू भनेको यो समालबुङ हो।
अनि समालुङको दृश्यहरू मैले यहाँबाट देखाइरहेको छु। अनि देखिँदै गरेको यो पल्लो जुन घामको न्यानो किरण यहाँ पर पनि देखिँदैछ, यो देखिँदै गरेको पल्लो भाग भनेको यो भनेको श्री अन्तु, यो सूर्योदय नगरपालिका वडा नम्बर 4 हो। यो चाहिँ श्री अन्तुको भूभाग मैले यहाँ कैद गरिरहेको छु। श्री अन्तुको भूभागहरू यिनीहरू। अनि यहाँबाट देखिँदै गरेको अन्य दृश्यहरू भनेको यो समालुङको भूधरातल मैले देखाइरहेको छु। यो अन्तु डाँडाबाट देखिने सूर्योदयको झलकहरू हामीले हेरिरहँदा स्वयं अन्तु डाँडाले गरेको महसुस आज म हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। कति सुन्दर छ। यसरी अन्तु डाँडामा न्यानो किरणहरू छरिँदै छरिँदै समालुङको प्रत्येक भूधरातलमा सूर्यका लालीहरू छरिँदै छरिँदै पोखिँदै पोखिँदै तलसम्म आउँदैछन्। कति सुन्दर छ। यो समुद्री सतहबाट 1823 मिटरको उचाइमा रहेको अन्तु डाँडा, जहाँबाट सूर्य उदयको अत्यन्त सुन्दर दृश्य हामी हेर्न पाउँछौँ। हेर्नुहोस् त, यो समालुङको भूभागको उच्च शिरमा पर्छ यो अन्तु डाँडा। यो सूर्योदय नगरपालिका वडा नम्बर 5 यानि कि समालुङमा पर्छ। यो समालुङको शिर बनेर उभिएको अन्तु डाँडा अहिले पर्यटकीय स्थल बन्न पुगेको छ। यहाँ अन्तु पर्यटन बोर्ड भनेर एउटा बोर्ड पनि खडा गरिएको छ। अनि यहाँनिर आन्तरिक र बाह्य पर्यटकहरूको भिड देखिन्छ। यहाँभित्र यो माथि देखिँदै गरेको यो जुन धुप्पी छ, यो सल्लाघारीको मध्य भागबाट पनि हामी माथि डाँडासम्म पुग्न सक्छौँ। अनि यसबाट जानका निमित्त भन्ज्याङ हुँदै पनि यस अन्तु डाँडाभित्र हामी प्रवेश गर्न सक्छौँ। यसको प्रवेशद्वारबाट हामी प्रवेश गर्न सक्छौँ। अनि यो समालुङकै भूभाग भएर पनि हामी जान सक्छौँ। यहाँ नेपालमा चाहिँ सबैभन्दा पहिला यो अन्तु डाँडालाई स्पर्श गर्छ न्यानो किरणले। अनि त्यो किरण छरिँदै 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 बिस्तारै यसरी समालुङको प्रत्येक मान्छेलाई निन्द्राबाट बिउज्याउँदै अथवा न्यानो आभास गराउँदै किरणहरू बिस्तारै तल खस्दै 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 आउँछन्। कति सुन्दर दृश्य छ ल। धेरैवटा कुराहरूबाट प्रख्यात छन् यहाँ। अकबरे खोर्सानी, आलु, ओलन, अर्किड, त्यस्तै गरेर चाहिँ अम्रिसो, अर्थोडक्सिया, अतिथि सत्कार, यस्ता धेरै अहरूबाट परिचित समालुङ एउटा सुन्दर ठाउँ हो, सुन्दर ठाउँ। तर विकासका पूर्वाधारहरूबाट अलि टाढा रहेको यो ठाउँ बिहानको घाम सँगसँगै मुस्कुराए तापनि यसभित्रको रोदन र क्रन्दनका आवाजहरू अहिलेसम्म खासै सुनिएका छैनन् जस्तो मलाई लाग्छ। यो अन्तु डाँडाको फेदीमा रहेका केही घरहरूले होमस्टे पनि सञ्चालन गर्दै आउनुभएको छ र होमस्टेको निम्ति अत्यन्तै शान्त ठाउँ समालुङ। वास्तवमा होमस्टेको अर्थ कोलाहल, चित्कार अनि स्ट्रेसबाट मुक्त हुनको निमित्त एउटा शान्त ठाउँमा आएर एक रात, दुई रात अथवा दुई चार दिन आएर चाहिँ शान्त ठाउँमा आफ्नो मस्तिष्कलाई रेस्ट गराउनको निमित्त बसिने ठाउँ नै होमस्टे हो। होमस्टे जहाँनिर आफ्नै करेसाबारीमा फलेको फलफुलहरू खुवाइन्छ, आफ्नै घरको चुल्हामा पाकेको खानाहरू खुवाइन्छ अनि स्थानीय स्तरमा उत्पादन गरिएको बालीनालीको चाहिँ स्वाद लिन सकिने ठाउँलाई हामी होमस्टे भन्छौँ। तर होमस्टेले अहिले बिस्तारै बिस्तारै विस्तार गर्दै गर्दै समालुङको यो भूधरातलमा पनि मानिसहरूले होमस्टेको परिकल्पना गरेका छन्। धेरैजना मान्छेहरूले होमस्टे सञ्चालन पनि गर्दै आउनुभएको छ। माथि देखिँदै गरेको यो भूभागहरू जुन छ, यो भूभागहरूमा मानिसहरूले होमस्टे सञ्चालन गर्दै आउनुभएको छ। होमस्टेको अर्थ हामी नेपालीहरूले खासै त्यसलाई गहिरिएर बुझेका छैनौँ। होमस्टेलाई एउटा इन्टरटेनमेन्टको रूपमा हेरेका छौँ, तर होमस्टे इन्टरटेनमेन्ट नभएर मलाई त त्यो एउटा मेडिटेसन गर्ने केन्द्र जस्तो लाग्छ। यो मेरो घर हो। म बिहान सबेरै उठेर मेरो घरबाट म ओह्रालो लागेँ। हेर्नुहोस् म कति धेरै हिँडेछु। यहाँबाट हिँडेर ओह्रालो लागेर म मेची खोलासम्म आइपुगेँ। त्यस पछाडि यो उकालो बाटो हिँडेर म यहाँसम्म आइपुगेको छु। मेरो गाउँ फेरि पनि तपाईँहरूलाई म देखाउनेछु। म जन्मेको ठाउँ, हुर्किएको ठाउँ। मैले यहाँ धेरै जीवनको थुप्रोवटा वसन्तहरू मैले पार गरेको छु मेरो गाउँमा। मलाई सुन्दर लाग्छ मेरो आफ्नो गाउँ, मेरो ठाउँ मलाई अत्यन्तै प्यारो लाग्छ। संसारले जतिसुकै विकासको मार्गहरूमा फड्को मारे तापनि मलाई मेरै गाउँ प्यारो लाग्छ। म मेरो गाउँको दृश्य यहाँबाट फेरि पनि देखाउनेछु। शान्ति बजार अनि त्यस पछाडि यहाँ थुप्रोवटा गाउँहरू छन्, मेरा आफ्ना आफन्तहरू बसोबास गर्दै आउनुभएको मेरो सुन्दर गाउँ। यहाँका मानिसहरू पहिला पहिला अदुवा खेती गर्थे। अहिले अदुवामा धेरै प्रकारका रोगहरू लागेका छन्, त्यो त्यति फस्टाएका छैनन्। अहिले अकबरे, त्यस पछाडि चिया खेतीमा मानिसहरू लागेका छन्। यहाँका मानिसहरू चिया, अम्रिसो, अलैँची, अकबरे, ओलन, आलु खेतीहरू गर्छन्। कति सुन्दर छ यो ठाउँ। भारतीय भूभागबाट हेर्दा अन्तु डाँडालाई यस्तो देखिन्छ, अग्लो चुचुरो अन्तु डाँडाको यो दृश्य। म जहाँ उभिरहेको छु त्यहाँबाट देखिएका तल्लो भेगका दृश्यहरू, यो चाहिँ भारतीय भूभागका दृश्यहरू हुन्। यहाँसम्म सूर्यको किरणहरू आउनलाई अझै पनि समय लाग्छ। देखिरहेको दृश्यहरू जुन छ, धेरै उकालो बाटो हिँडेर आएको छु म। यसरी मैले बिहान सबेरै आएर हजुरहरूको निम्ति भनेर यो भिडियो तयार गरेँ। भिडियो मन पराइदिनु भयो, हेरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले आफ्नो मेरो गाउँ आज मैले प्रस्तुत गरेँ, देखाएँ यो सामाजिक सञ्जाल मार्फत। मेरो एउटा सानो क्यामेराले कैद गरेको दृश्य हेरेर मलाई सहयोग गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। साँझमा मेरो घरबाट डुब्दै गरेको घामले अन्तु डाँडाको छाया यसरी अघि बिहान म उभिएको ठाउँमा यसरी प्रतिबिम्बित गरिदिन्छ। यो छाया अन्तु डाँडाको हो। यो भागहरूमा गएर मैले बिहानी पख अन्तु डाँडामा पोखिएका घामका किरणहरूको भिडियो मैले कैद गरेको थिएँ मेरो क्यामेरा मार्फत। अनि अहिले चाहिँ डुब्दै गरेको घामको यो झुल्को म यहाँ खिचिरहेको छु, क्यामेरामा कैद गरिरहेको छु। यो अन्तु डाँडाको छाया, भारतीय भूभागमा अन्तु डाँडाको छाया यसरी परिरहेको दृश्य मैले यहाँबाट कैद गरिरहेको छु। अन्तु डाँडाको यो छाया अहिले लगभग लगभग घाम डुब्नै लागेको छ। घाम डुब्दै गर्दाखेरि अन्तु डाँडाको यो प्रतिबिम्ब यसरी पछाडिपट्टि बनिन्छ। यसरी मैले हजुरहरूलाई बिहानी पख अन्तु डाँडामा पोखिएका घामका झुल्काहरूको तस्बिरहरू मैले देखाएँ। अनि अहिले साँझ पख डुब्दै गर्दाखेरि अन्तु डाँडाको प्रतिबिम्ब यस पछाडिपट्टि बनिरहेको मैले दृश्य पनि हजुरहरूलाई देखाएँ। भिडियो हेरेर मनोरञ्जन लिनुहुने सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो मन पराइदिनु भयो होला। यदि मेरो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। यो अन्तु डाँडाको यो साँझ पखको यो छायाको दृश्यहरू सँगसँगै म यो क्यामेराको लेन्सहरूलाई पनि बन्द गर्न चाहन्छु। आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै म यो दृश्यलाई यहीँ बन्द गर्न चाहन्छु। नमस्ते।